Match analysis Nepal versus Windwards Volcanoes. आइसिसीले कस्तो हेपेको हामीलाई। आज क्लिन स्विप हान्नुपर्छ। आइसिसीलाई हामी कमजोर टिम होइन भनेर देखाउनुपर्छ। अरूलाई चाहिँ वार्म अप म्याच ठुल्ठुलो टिमहरूसँग दिने, हामीलाई चाहिँ युएसए क्यानाडा दिने, के हो यस्तो भेदभाव? आइसिसी के भएको? अब हाम्रो म्याच राखिदिएको छ बिहानको 5 बजेदेखि। इन्डियाको म्याच राखिदिएको छ ठिक्क टाइममा बेलुकाको 7:30 बजे। यसरी हुँदैन आइसिसी। इन्डियाको अन्डरमा काम गर्ने हो भने यसरी क्रिकेट चल्दैन। तपाईँले अस्ति के बोलेको, सेमी फाइनल को को जान्छ भनेर, अहिले के भनेको? इन्डियाको म्याच सेमी फाइनलमा 7 बजेदेखि हुन्छ भनेर कसरी भनेको? अरू टिम चाहिँ खेल्नु आएको होइन कि बिसिसिआईले किनिरहेको छ? सपोज इन्डिया युएसए र क्यानाडासँग हार्यो भने कस्तो हुन्छ होला हालत? अब कुरा गरौँ आजको म्याचको। रोहितलाई टस जितेर ब्याटिङ गर्नु भन्छु। र अस्तिको म्याचमा कस्तो खेलेको, कुशल भुर्तेल र अनिल शाहले कस्तो राम्रो खेलेको, त्यसै कारणले बोल्नुपर्छ फर्म आयो कि आएन भनेर। त्यो अपशब्द हो। अपशब्द बोल्दाखेरि पहिला एबाउटमा गएर हेर्ने कि कसले बोलिरहेको छ भनेर, अनि मात्रै कमेन्ट गर्नुहोला। र आजको प्लेइङ इलेभेनको कुरा गरौँ। मलाई जहाँसम्म लाग्छ कि कमल सिंह ऐरीलाई खेलाउँछ रोहितले। र अब कुरा गरौँ मेरो प्लेइङ इलेभेनको। कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, रोहित पौडेल, सन्दीप जोरा, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, कमल सिंह ऐरी र ललित राजवंशी। यो हो मेरो प्लेइङ इलेभेन। फेरि पनि भन्दैछु आइसिसीलाई टाइम बना भनेर। हस्, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।